हामीहरूको सम्पत्ति हामीहरूको सोचमा नै निर्भर रहने गर्छ। यदि हामीहरूलाई 5 लाखको चिट्ठा पर्यो भने त्यसको एक वर्षपछि फेरि गरिबीको अवस्थामा जिउनु पर्ने हुन्छ। दोस्रोतिर नेपालका धनी व्यक्ति विनोद चौधरीले आफ्नो सारा सम्पत्ति गुमाए पनि यस्ता व्यक्तिहरू आगामी केही वर्षमा नै फेरि अरबपति हुनेछन्। यसबाट एउटा कुरा के क्लियर हुन्छ भने यदि तपाईलाई धनी बन्नु छ, धेरै पैसा कमाउनु छ भने आफ्नो सोचाइलाई धनी बनाउनु पर्नेछ। यदि हामी सोच्छौँ राइट नलेज र बिजनेस रणनीतिबाट हामीहरूले धेरै पैसा कमाउन सक्छौँ, यस्तो हो भने हामी गलत छौँ। सायद हामीहरूले यसबाट धेरै पैसा कमाउला, तर पनि हामी कहिले धनी हुन सक्ने छैनौँ, किनभने तपाईँको सोच गरिब छ। हामीहरूमध्ये हर कोहीको सोच फरक फरक हुन्छ। अरबपतिहरूको सोच धेरै पैसा कमाउने हुन्छ भने सामान्य मानिसहरूको सोच काम चलाउ पैसा कमाउने हुन्छ। हामीहरूको सोच हामीहरूको बाल्यकालको वातावरण कस्तो थियो, हामीहरू कस्तो वातावरणमा हुर्केका हौँ, यसैमा निर्भर हुन्छ। हामीहरूमध्ये धेरै मानिसहरूले आफ्नो लक्ष्यलाई हासिल गर्न सक्दैनौँ। यस्तो किन हुन्छ भने हामीहरूको थर्मोस्टेट लो छ। जसको थर्मोस्टेट हाई हुन्छ उनीहरूले आफ्नो पैसालाई यस प्रकार ह्यान्डल गर्छन् कि जसबाट उनीहरूको इन्कम बढोस्, जबकि जसको थर्मोस्टेट लो हुन्छ उनीहरूले आफू कहाँ थोरै पैसा आउने बित्तिकै त्यसलाई खर्च गरिदिन्छन्। यसै कारण यदि तपाईँहरू धनी हुन चाहनुहुन्छ भने आफ्नो पुरानो सोचलाई छोडेर धनीहरूको सोचाइ अपनाउनु पर्नेछ। पैसाको बारेमा जुन कुरा हामीहरूले आफ्नो बुबा आमाबाट सिक्दै आएका छौँ त्यो सोचलाई हामीहरूले बदल्नु पर्नेछ। हामीहरूको सोच हाम्रा अभिभावकको व्यवहारबाट बन्ने गर्छ। बाल्यकालमा हामीहरूले पैसाको बारेमा आफ्ना आमा बुबाको मुखबाट धेरै नकारात्मक कुराहरू सुनिरहेका छौँ, त्यसकारण पैसाको बारेमा हाम्रो सोच त्यस्तै भइरहेको छ। हामीहरूले आफ्ना अभिभावकहरूबाट यस्ता कुरा धेरै सुनेका छौँ। पैसा रुखमा फल्दैन, पैसा नै सबै समस्याको जरा हो, पैसाले खुसी किन्न सकिँदैन। यस्ता यस्ता कुराहरू सुनेर हामीहरू पैसाप्रति नकारात्मक धारणा बनाउन बाध्य छौँ। पैसाबाट हामीहरूले जे पनि गर्न सक्छौँ। यदि हामीहरूले बाल्यकालमा यस्ता यस्ता कुरा सुनेका हुन्थ्यौँ भने हामीहरूको सोचमा सकारात्मक प्रभाव पर्ने थियो र हामीहरूले सजिलै पैसा कमाउन सक्ने थियौँ। त्यही भएर यदि हामी साँच्चै नै धनी हुन चाहन्छौँ र धेरै पैसा कमाउन चाहन्छौँ भने सुरुमा हामीले आफैमा काम गर्नु जरुरी छ। आफ्नै पैसाप्रतिको सोच बदल्नु आवश्यक छ। पैसा कमाउन सिकाउने सही समय त्यो हो जब बच्चालाई थाहा हुन्छ कि उसले मेहनत गरेर केही पैसा कमाउन सक्छ। उसलाई पकेट खर्च दिनु बाहेक अभिभावकले सच्चा उद्यमीको क्षेत्रमा कसरी प्रस्तुत हुनुपर्छ भन्ने सिकाउनु जरुरी छ। उदाहरणको लागि बच्चाहरूसँग दुईवटा साइकल हुनुपर्दछ, एउटा आफै चलाउनको लागि र अर्को भाडामा चलाउनको लागि। यसरी उनीहरूले व्यवसायको संसारलाई बुझ्न सुरु गर्नेछन्। बिजनेस गर्नको लागि धेरै पैसाको आवश्यकता पर्दैन, यसमा 10 लाख रुपैयाँको आवश्यकता पर्दैन। र रमाइलो कुरा के हो भने बच्चाले साइकल भाडामा चलाउने बिजनेसबाट जनरल मोटर्स चलाउने मूलभूत व्यावसायिक सिद्धान्त सिक्न सक्दछ। बच्चाहरूलाई यो कुरा बताउनुहोस् कि $2मा लिक्विड सोपको एक बोतल किनेर त्यसलाई $3मा कसरी आफ्नो छिमेकमा टोलमा बेच्न सकिन्छ भनेर। यही नै त्यो तरिका हो जसबाट धन सङ्ग्रह हुन्छ। बच्चाहरूलाई यो कुरा पनि बताउनुहोस् कि धेरै मानिसहरू उसबाट यस कारणले मात्र सामान किन्नेछन् किनकि त्यो एउटा बच्चा हो। जोनी आफ्नो घरदेखि उता केही घरहरूलाई छोडेर मिसेज जोन्सको ढोकामा नक गर्छ। मिसेज जोन्स बाहिर आउँछिन्। जोनीले भन्दछ, मिसेज जोन्स, मसँग लिक्विड सोपको यो बोतल छ। यो साबुन सबैभन्दा राम्रो छ। मेरी आमाले पनि यही साबुनको प्रयोग गर्छिन् र मैले चिने जानेका धेरैजसो मानिसहरूले यो बाहेक अरू कुनै साबुनको प्रयोग गर्दैनन्। तपाईँले पनि वास्तवमा यसको नै प्रयोग गर्नुपर्दछ। यसको मूल्य मात्र $3 छ र म तपाईँको छिमेकी पनि हुँ, त्यसैले म तपाईँको सेवा गर्न सक्दछु र यसबाहेक म त एक बच्चा पनि हुँ। मिसेस जोन्स भन्दछिन्, जोनी, खुसीको कुरा हो कि तिमी आयौ। मलाई लाग्दछ कि तिम्रो प्रोडक्ट राम्रो छ, तर सत्य त यो हो कि मैले धेरै साबुन किनिसकेको छु। त्यसो भए म गएर हेर्छु नि, जोनी अगाडि बढ्दै भन्दछ। मिसेस जोन्सले अब थाहा पाउँछन् कि उनका आपत्तिहरू बेकार छन्, त्यसैले उनी भन्दछिन्, ठिक छ, म यसलाई किन्नेछु। जोनी रोमाञ्चित भएर घर पुग्दछ। उसले भन्छ, मसँग खर्च गर्नको लागि $3 छ। तपाईँ उसलाई याद दिलाउनुहुन्छ, यदि तिमीले पुरै $3 खर्च गरिदियो भने तिम्रो बिजनेस ठप्प हुनेछ। ओहो, जोनीले गहिरो वेदनाका साथ केही निराश भएर भन्दछ, मैले तपाईँले भनेको कुरा बुझेँ। तपाईँ अगाडि स्पष्ट पार्नुहुन्छ। सबैभन्दा पहिले त तिमीले साबुनको दोस्रो बोतलमा लगानी गर्नको लागि $2 अलग राख्नुपर्नेछ। तिमीले आफ्नो पुँजी खर्च गर्नु हुँदैन। पैसालाई सावधानीपूर्वक सुरक्षित राख्नुपर्छ। तिमी त्यो किसानको बारेमा के सोच्छौ जसले आफ्नो गहुँको बिउ नै खाइदिन्छ? मूर्ख किसान हो।
त्यस्तै गरेर पुँजी भनेको गहुँको बिउ जस्तै हो। जब तिमीले यसलाई रोप्छौ तब बल्ल अर्को फसल काट्न पाउनेछौ। जोनी यस कुरामा बहस गर्न सक्दैन। त्यसैले मामलामाथि विचार गरिसकेपछि उसले भन्दछ, ठिक छ, बिजनेस चलाइरहनको लागि म $2 अलग निकालेर राखिदिनेछु ताकि अघिल्लो बोतलबाट $1 मुनाफा कमाउन सकियोस्। तर म $1को फाइदालाई त खर्च गर्न सक्दछु होइन? अब तपाईँले जोनीलाई गरिब रहिरहने र धनी बन्नेको बीचमा फरक सिकाउने अवसर पाउनुहुन्छ। तपाईँ स्पष्ट गर्नुहुन्छ, यदि तिमीले आफ्नो सारा मुनाफा खर्च गरिदियौ भने तिमी अनन्त कङ्गाल र दुखी हुनेछौ। जोनीले यो कुरा बुझ्न सक्दैन। त्यसैले तपाईँ उसलाई सहरको सबैभन्दा गरिब इलाकामा लैजानुहुन्छ र उसलाई सोध्नुहुन्छ, के तिमी यसरी बाँच्न चाहन्छौ? उसले जवाब दिनेछ, चाहन्न। त्यसो भए ठिक छ, तिमीले पुरै डलर खर्च गर्न सक्दैनौ। त्यसपछि त्यो बच्चाले भन्छ, त्यसो भए म के गरौँ? सबैभन्दा पहिले त तिमीले आफ्नो ट्याक्स चुकाउनु पर्नेछ र बच्चाहरूको लागि यो सजिलो छ। त्यसपछि तपाईँ जोनीलाई परोपकार र दान दिने आवश्यकताको बारेमा याद दिलाउनुहुन्छ। जोनीले याद गर्दछ, हो, 10 सेन्ट ती मानिसहरूको लागि जसले आफ्नै मद्दत गर्न सक्दैनन्। अब के म बाँकी पैसा खर्च गर्न सक्दछु त? होइन, सक्दैनौ, तपाईँ जवाब दिनुहुन्छ। तिमी अहिले पनि कङ्गाल हुनेछौ र केही दुखी पनि। ठिक छ, ठिक छ, अब के त? जोनी बेचैन हुँदै गइरहेको थियो। तिम्रो $1को मुनाफा मध्येबाट अघिल्लो 10 सेन्ट तिम्रो पुँजी बढाउनको लागि हो। यदि तिमीले कमाएका हर डलर मध्येबाट 10 सेन्ट अलग राखिदियौ भने कुनै दिन तिमीसँग एकको बदला 2 बोतल लिक्विड सोप किन्नको लागि पैसा हुनेछ। हो, वास्तवमा अब जोनीले राम्ररी बुझ्न थालेको छ। यदि मैले एकको बदला 2 बोतल किन्न सकेँ भने त्यहाँ दोस्रो पटक जानुपर्ने मेहनत पनि बच्नेछ र मैले एक बोतल बढी पनि बेच्न सक्नेछु। कति चतुर विचार होइन त? त्यसपछि तपाईँ स्पष्ट गर्नुहुन्छ कि केही कम्पनीहरूले 2 बोतलहरू एकैसाथ किन्दा केही छुट दिन्छन्। यदि एक बोतल $2 छ भने 2 बोतलहरू $3.80 पाउन सकिन्छ। जोनी रोमाञ्चित हुन्छ। उसले आश्चर्य मान्दै भन्दछ, आहा, यसरी त मैले अझै बढी मुनाफा कमाउन सक्दछु। र यो सत्य हो। पुँजी बढ्नाले हरेकलाई लाभ हुन्छ। कम्पनीले हरेक पटकमा 2वटा बोतलहरू बेच्दछ। जोनीको एक पटकको यात्रा र केही खर्च बच्दछ र उसले यसबाट केही बचत गर्न सक्दछ या मिसेस जोन्सको अगाडि प्रस्ताव राख्न सक्दछ। यदि उनले एकको बदला 2वटा बोतलहरू किनिन् भने उनलाई केही छुट हुनेछ। जोनी भन्दछ, आहा, यो त निकै राम्रो हो। अब के म आफ्नो बाँकीको मुनाफा खर्च गर्न सक्दछु? होइन, हामीले एउटा अर्को काम पनि गर्नु छ। हामी तिम्रो पैसा ब्याङ्कलाई उधारो दिन गइरहेका छौँ। यसले कसरी काम गर्दछ त? तपाईँले सम्झाउनुहुन्छ, आफ्नो मुनाफा मध्येबाट तिमीले 10 सेन्ट बाहिर निकालेर ब्याङ्क जस्तो कुनै वित्तीय संस्थामा राख्नुपर्ने आवश्यकता छ। तिनीहरूले तिम्रो पैसा उधारो लिनुको बदला तिमीलाई फिस दिनेछन्। तिनीहरू यसलाई ब्याज भन्दछन्। ब्याङ्कले यस्तो काम किन गर्दछ? बच्चाले सोध्छ। किनकि ठुला भवन या फ्याक्ट्री बनाउन धेरै पुँजीको आवश्यकता हुन्छ जुन कुनै एक व्यक्तिसँग हुँदैन। त्यसैले हामीसँग एउटा यस्तो व्यवस्था छ जहाँ हामी सबैले आफ्नो पैसा ब्याङ्कमा लगानी गर्दछौँ ताकि ब्याङ्कमा ठुलो प्रोजेक्ट्सको लागि उधारो दिन पर्याप्त पैसा रहोस्। यसबाट बढी नोकरीहरू निर्मित हुन्छन् र हरेकलाई मद्दत मिल्दछ। यस्तो बेलामा ब्याङ्कले तिम्रो पैसा प्रयोग गरेको बदलामा तिमीलाई ब्याज दिनेछ। बच्चाहरूलाई ब्याङ्कले कति ब्याज दिन्छ? बच्चाले सोध्छ। त्यति नै दिन्छ जति ठुला मानिसहरूलाई दिन्छ। जोनीलाई यस कुरामा विश्वास भएन। उसले अविश्वास गरेर सोध्दछ, तपाईँको भनाइ यो हो कि बच्चा भएर पनि मलाई ठुलो मानिसहरूको जति नै ब्याज प्राप्त हुन्छ? सत्य हो, तिम्रो पैसा कुनै अरूको पैसा जति नै तीव्रताले बढ्न सक्दछ। के मैले आफ्नो पैसा फिर्ता पाउन सक्छु? बिल्कुल पाउँछौ र तिमीले जति पैसा जम्मा गरेका छौ त्यसभन्दा बढी नै पाउनेछौ। आहा, यो त निकै राम्रो कुरा हो। के अब म बाँकी बचेको मुनाफा खर्च गर्न सक्दछु? हो जोनी, बाहिर जाऊ, आइसक्रिम किन। यदि तपाईँका बालबच्चाहरू छन् भने उनीहरूलाई सम्पत्तिको योजना अवश्य बुझाउनुहोस्। म तपाईँलाई धनी र गरिबको परिभाषा बताउन चाहन्छु। गरिब मानिसहरू आफ्नो पैसा खर्च गर्दछन् र जुन शेष रहन्छ त्यसलाई बचाउँदछन्। धनी मानिसहरू आफ्नो पैसा बचाउँछन् र जुन शेष रहन्छ त्यसलाई खर्च गर्छन्। धनको मात्रा समान हुन्छ, मात्र जीवन दर्शन अलग हुन्छ। 20 वर्ष पहिले दुईजना मानिसहरू हर महिना $1000 कमाउँथे र उनीहरूलाई हर वर्षमा समान तलब वृद्धि मिलेको थियो। एकको जीवन दर्शन खर्च गर्नु र त्यसपछि बचेको पैसा बचत गर्नु थियो। दोस्रोको जीवन दर्शन पहिले बचाउनु, त्यसपछि बचेको पैसा खर्च गर्नु थियो। आज यदि तपाईँले दुवैजनालाई चिनेको भए तपाईँले एकलाई गरिब र दोस्रोलाई धनी भएको पाउनुहुने थियो। के तपाईँलाई कमिलो र छेपाराको नीति कथा थाहा छ?
कुनै ठाउँमा कमिलाले गर्मी महिनाभरि अनाज सङ्कलन गर्ने काम गरिरहेको थियो। त्यसै बेला छेपारो हाँसिरहेको थियो र घाँसहरूमा उफ्रिँदै खेलिरहेको थियो, किनकि छेपारोलाई भविष्यको अलिकति पनि चिन्ता थिएन। जब जाडो महिना आयो र निकै जाडो भयो, तब छेपारो खान नपाएर भोकले मर्यो, जबकि कमिलाहरूसँग प्रशस्त अनाज थियो। धनी या गरिब, यस कुरामा त्यति फरक छैन कि तपाईँले कति बढी कमाउनुहुन्छ। फरक त यस कुरामा छ कि तपाईँले आफ्नो कमाइको प्रयोग कसरी गर्नुहुन्छ।